मदारीहाट खण्ड अन्तर्गत लंकापारा शान्ति क्लब खेल मैदानमा अवस्थित कम्युनिटी हलमा आज अलिपुरद्वार जिल्ला पुलिस प्रशासनको पहलमा जागरूकता अभियान सम्पन्न भयो। आजको यस जागरूकता अभियानमा जिल्ला पुलिस प्रशासनका एसपी अमित कुमार स, वीरपारा थानाका OC Ricky Tamang, circle inspector Bhaskar Pradhan तथा लंकापारा आउटपोस्टका एसआई चन्द्रनाथ उपस्थित थिए। गाउँघरमा बढ्दो बालविवाह, मानव बेचबिखन, लागु औषध दुर्व्यसन तथा साइबर अपराध जस्ता संवेदनशील विषयहरूबारे विस्तृत जानकारी दिँदै यस्ता सामाजिक अपराधले समाजमा पार्ने नकारात्मक प्रभावबारे पनि चर्चा गर्दै विशेष गरी बालविवाह कानूनी रूपमा दण्डनीय अपराध भएको बताउँदै यसले बालबालिकाको शिक्षा, स्वास्थ्य र भविष्यमा गम्भीर असर पार्ने विषयमा उपस्थित अभिभावक तथा ग्रामवासीहरूलाई सचेत गराइयो। साइबर अपराध सम्बन्धी जानकारी दिँदै अनलाइन ठगी, फेक लिङ्क, ओटिपी सेयर गर्ने जोखिम, बैंक खाता सम्बन्धी धोखाधडी तथा सामाजिक सञ्जाल मार्फत हुने अपराधबाट कसरी बच्ने भन्ने विषयमा पनि ग्रामवासीहरूलाई सचेत गराइयो। कुनै अपरिचित व्यक्तिलाई आफ्नो व्यक्तिगत जानकारी, बैंक विवरण वा ओटिपी नदिन तथा शंकास्पद फोन वा लिङ्कप्रति सतर्क रहन पुलिस प्रशासनले आग्रह गरे। साथै कुनै पनि शंकास्पद गतिविधि देखिएमा तुरुन्तै पुलिस प्रशासनलाई जानकारी गराउन अनुरोध गरे। कार्यक्रममा उपस्थित ग्रामवासीहरूलाई पुलिस प्रशासनद्वारा विभिन्न आपतकालीन हेल्पलाइन नम्बरहरू समेत प्रदान गरे।
আজকে প্রথমবার আমি আলিপুরদুয়ার জেলা পুলিশ তরফ থেকে একটা প্রোগ্রাম জনসংযোগ বলে চালু করলাম, যেখানে আজকে আমি প্রথমবার বীরপাড়া থানা অন্তর্গতে লঙ্কাপাড়ার এখানে আমি এসেছি। এখানে প্রায় 100 প্লাস লোক, মহিলা, বুজুর্গ, ছেলে মেয়ে সবাই উপস্থিত আছে। এখানে আমরা বেসিক্যালি আমাদের যে সোশ্যাল ইস্যুসগুলো আছে, যেরকম চাইল্ড ম্যারেজ থেকে নিয়ে কিছু ক্রিমিনাল ইস্যুসগুলো, যেরকম আমাদের যে চাইল্ড ট্রাফিকিং হয়, ইমোরাল ট্রাফিকিং হয়, সাইবার ফ্রডগুলো হয়, ড্রাগস ট্রাফিকিং হয়, এইসব ইস্যুস নিয়ে আমরা বেসিক্যালি ডিল করলাম, পাবলিককে অ্যাওয়্যার করলাম, আমাদের যে এখানে ফ্যামিলি উপস্থিত আছেন ওদেরকে অ্যাওয়্যার করলাম কি সবার কী রোল আছে। ওর সাথে সাথে আমরা কিছু কিছু ইম্পর্টেন্ট ফোন নাম্বারগুলো, যেরকম আমাদের ওসি সাহেবের, আমাদের কন্ট্রোল রুমের নাম্বার, ডায়াল 112, এই চিরকুটগুলো আমরা ডিস্ট্রিবিউট করলাম পাবলিককে কি কোনো ইস্যুস হলে যেন আমাদেরকে ইম্পর্টেন্টলি সবথেকে প্রথম ইনফর্ম করুক, আমরা নিশ্চয়ই অ্যাকশন নেব আর যত কার্যকর করা আমরা কাজ করব। তো পুলিশ, এটা পুলিশের রোল কি পুলিশ আমরা আপনাদের কাছে, আপনাদের দুয়ারে এসছে, আর আপনাদেরও রোল আছে কি আপনাদের কাছে কোনো ইনফরমেশন থাকলে আপনারা আমাদেরকে শেয়ার করুন, আমরা অবশ্যই অ্যাকশন নেব।
হেলমেট নিয়ে একটা সচেতনতা আজকে থেকে চলছে, যেটা হেলমেট পরে বাইক চালাতেই হবে এবং আরোহীকেও হেলমেট পরতে হবে, এই সম্পর্কে কি বলবেন?
এটা অলরেডি আগে থেকেই আমরা করছি। এবার থেকে আরও আমরা সতর্কভাবে, খুব ভালোভাবে আমাদেরকে ট্রাফিক প্রসিকিউশনগুলো বাড়াতে হবে। শুধু ট্রাফিক প্রসিকিউশন, সাথে সাথে আমাদের অ্যাওয়ারনেসও করতে হবে। আজকে আমরা এই অ্যাওয়ারনেসটাও এখানে করলাম, ট্রাফিক রিলেটেড রেগুলেশনস কী আছে, কি করতে হবে, কি করা উচিত, সব জিনিসগুলো তুলে ধরা হলো। ওর সাথে সাথে আমরা প্রসিকিউশনও করব। আর ট্রাফিক অ্যাক্সিডেন্টের পরে কি মর্মান্তিক দশা হয়, একটা ফ্যামিলি কীভাবে ভেঙে যায়, এই জিনিসটাও তুলে ধরলাম আর অ্যাওয়ারনেসটাও আমরা করলাম।
सबैजनालाई नमस्ते छ। र आज एकदमै लङ्कापाडा जिपी अन्डरमा अनि हाम्रो अलिपुर डिस्ट्रिक्टका एसपी सरको नेतृत्वमा र यहाँनिर हाम्रो वीरपाडा ओसी सर, हाम्रो यहाँ सिआई सर, एसडिपी सर अनि यहाँ लङ्कापाडा ओसी सर, उहाँहरू सबैजना आउनुभएको थियो र उहाँ सबैको प्रशासनिकको तर्फबाट यहाँको जनताको लागि एकदमै सचेत, यहाँ जनताको लागि एकदमै राम्रो मेसेज दिनुभयो। उहाँहरूले राम्रोसँगले हामीलाई एडभाइस दिनुभयो कि एक नम्बरमा हाम्रो एकाउन्ट ह्याक हुने क्राइम जो हुँदैछ, अहिले चलिरहेछ, ओटिपी मागेर एकाउन्ट खाली गर्ने, होइन, हामी ब्याङ्कबाट बोल्दैछु, हामी तपाईँहरूले यो नम्बर केवाइसी भर्नु, यो नम्बर दियो, यो नम्बर आधार कार्ड नम्बर दियो, यो भनेर यो कतिवटा कुरो चाहिँ यो फ्रडहरू, यस लागि चाहिँ एकदमै तपाईँहरूले यो चिजहरूलाई चाहिँ ओटिपीहरूदेखि लिएर कतिवटा कुरो चाहिँ नदिनु उहाँले भन्नुभयो। र अर्को कुरो चाहिँ ड्रग्सको विषय लिएर पनि उहाँहरूले भन्नुभयो। ड्रग्स चाहिँ के छ भन्दाखेरि यहाँको अहिलेको नयाँ न्यू जेनेरेसन नानीहरू एकदमै ड्रग्सपट्टि एकदमै गएकोले गर्दाखेरि ड्रग्समा एकदम माने भन्नु नि अब भन्नु नै सकिँदैन के गर्ने, कसलाई के भन्नुपर्ने। त्यसले गर्दाखेरि चाहिँ गाँजा, भाङ, ट्याब्लेट, गोटी, तपाईँको कोरेक्स, फेन्सिडिल, ब्राउन सुगरहरू यो यस क्षेत्रमा धेरै नै अब फैलिरहेको छ।
र यसमा यो चिजहरूलाई चाहिँ एकदम होसियारी गराउनु, कसैले बिक्री गर्दैछ या त कसैले खाँदैछ भने हामीलाई खबर दिनु भन्ने कुरो चाहिँ यो चिजले चाहिँ सरहरूले सचेत गराउनु भयो। र सँगसँगै हाम्रो अब सानो उमेरमा बिहा नगर्नुपर्ने, होइन, अन्डर एजमा जो बिहा गर्दैछ त्यसमा त्यसको परिणाम के हुन्छ, त्यसमा हाम्रो अब कतिवटा डिटेल कुराहरू भन्नुभयो, होइन, कि यहाँ हाम्रो कतिजना यहाँको छोरीचेलीहरू बाहिर काम गर्नु लान्छ, उहाँहरूलाई त्यो चिजलाई कतिवटा लोभ लालच दिएर झाँसा दिएर लान्छ, लगेर बिक्री गर्छ हाम्रो छोरीचेलीहरूलाई। यो चिजलाई त्यसरी नजानु भन्ने होसियारी गराउनु भयो। र कतिवटा कुरो चाहिँ कसैले त्यो लान्छु भने या त कसैले अफर गऱ्यो भने पनि एउटा हामीलाई खबर दिनु, हामी छानबिन गर्छु, छानबिन गर्नुको बादमा सही रहेछ भने कोही बात छैन, जाँदा हुन्छ, र गलत रहेछ भने हामी त्यो मान्दैनौँ, एरेस्ट गर्नेछौँ हामी भन्नुभयो। र यस्तो धेरैवटा कतिवटा कुराहरू पनि सरहरूले भन्नुभयो र एकदमै यहाँ गाउँको मान्छेहरू हामी सबैजना खुसी छौँ। र यस्तो प्रकारको प्रशासनहरूले हामीलाई साथ दिनुभएको छ र प्रशासनले यो पनि भन्नुभयो कि तपाईँहरूको लागि हामी बनिएको, हामी तपाईँहरूको लागि हमेसा साथमा रहनेछु। अनि तपाईँहरूको यहाँनिर लङ्कापाडामा यदि कोही पनि प्रब्लम भयो भने यहाँ लङ्कापाडा क्याम्पमा गएर त हामीलाई खबर दिनु भन्नुभयो। र होइन भने तपाईँले त्यति त्यो पनि टाढो भयो भने, ढिलो भयो भने कतिवटा टोल फ्री नम्बरहरू दिनुभएको छ। यो प्रशासनिक डाइरेक्ट प्रशासनिकलाई अनि कनेक्ट गर्ने जो नम्बरहरू दिनुभएको छ उहाँले, 100 100 भयो वा थुप्रै नम्बरहरू दिनुभएको छ, लिस्टमा छ यहाँनिर। र यो नम्बरहरू दिनुभएको छ। यो नम्बरहरूलाई जस्तो अब साइबर क्राइमको लागि होइन 1930 दिनुभएको छ। यहाँ ओसी सर हाम्रो वीरपाडा बडाबाबुको नम्बर दिनुभएको छ, होइन, चाइल्ड हेल्पलाइन नम्बर 1098 र फायर हेल्पलाइन छ 101 छ, तपाईँ एम्बुलेन्सको लागि 102 छ, होइन, चाइल्ड वेलफेयर पुलिस अफिसरको यहाँ नम्बर दिनुभएको छ। यो नम्बरहरूको चाहिँ यहाँ जनताको लागि इमर्जेन्सी कल गरेर चाहिँ उहाँलाई जानकारी दिएर चाहिँ यो कतिवटा कुरो घटनाबाट चाहिँ बचाउनुको लागि उहाँहरूले यो चिजहरू कार्यक्रम गर्नुभएको थियो।